स्वागत छ साथीहरू तपाईहरुलाई। आज हामीले नेपालका मल्ल राजाहरूको बारेमा विस्तृत रूपमा पढ्छौँ। यदि तपाईहरुलाई नेपालको इतिहास, मल्ल राजाहरू, लिच्छवी राजाहरू हैन, यिनीहरूको बारेमा चाहिँ एकदम कम नलेज छ र जति पढ्दा पनि याद भएको छैन भने चाहिँ तपाईहरुले हाम्रो च्यानलबाट धेरै फाइदा उठाउन सक्नुहुन्छ। र आजको यस भिडियोबाट तपाईहरुले नेपालका मल्ल राजाहरूको पालामा के के भए, कुन राजाको पालामा के भयो भनेर तपाईहरुले पूर्ण रूपमा सधैँको लागि चाहिँ याद गर्न सक्नुहुन्छ है त। ल, मल्ल राजाहरूको कुरा गर्दाखेरि पहिलो मल्ल राजा को थिए र अन्तिम मल्ल राजा को थिए भनेर प्रश्न सोध्ने गर्छ। त्यसैले हामीले भिडियोको यो फर्स्ट उसमा चाहिँ यसरी राखेका छौँ। हेर्नु, अरिदेव मल्ल भनेको पहिलो मल्ल राजा हो र जयप्रकाश मल्ल भनेको चाहिँ अन्तिम मल्ल राजा हो। र तलपट्टि हेर्नुहोस्, काठमाडौँ लेखेको छु। मल्लहरूको शासन केन्द्र भनेको काठमाडौँमा हो। यिनीहरूले भनेको 936 देखि 1825 सम्म चाहिँ शासन गरेका थिए। त्यो भनेको चाहिँ 879 वर्ष चाहिँ हो है। ल, अब अरिदेव मल्ल र जयप्रकाश मल्लको बारेमा सट्ट हेरौँ अनि त्यसपछि हामीले सुरुदेखि अन्तिमसम्मका मल्ल राजाहरू चाहिँ हामीले पढ्छौँ है त। जस्तै नामको पछाडि मल्ल राख्ने चलनको सुरुवात कसले गर्यो भनेर सोध्यो भने तपाईँहरूले अरिदेव मल्ल भनेर चाहिँ सम्झाउनुपर्छ, गोलो लगाउनुपर्छ है। र जयप्रकाश मल्लले गरेका कामहरू अब हेरौँ। ल सुन्नुहोस्, मल्ल शासन अन्त्य भएकाले अभागी मल्ल राजा भन्ने पनि यिनै हुन्। विश्वको सर्वाधिक सानो मुद्रा जावा प्रचलनमा ल्याउने पनि यिनै हुन्। काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा को हुन् भनेर सोध्यो भने पनि तपाईँहरूले जयप्रकाश मल्ल नै हान्नुपर्छ। घोडे जात्रा, इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने चलन पनि जयप्रकाश मल्लद्वारा नै सुरुवात भएको हो। र बालाजुको 21 धारा कुमारी चोकको निर्माण पनि यिनकैबाट भएको हो है। कुमारी छनौट गर्ने चलन पनि यिनकैद्वारा चाहिँ भएको है त। ल, अब हेरौँ सिरिज अनुसार है। सुरुमा हामीले पढ्छौँ अरिदेव मल्ल, त्यसपछि पढ्छौँ अभय मल्ल, त्यसपछि यक्ष मल्ल र यसरी नै कन्टिन्यू हुँदै हामीले आज प्रताप मल्लसम्म चाहिँ पढ्छौँ है त। ल, अब अरिदेव मल्ल अघि नै हामीले पढिसक्यौँ है। नामको पछाडि मल्ल राख्ने चलनको सुरुवात गर्ने राजा को हुन् भन्यो भने तपाईँहरूले अरिदेव मल्ललाई चुज गर्नुपर्छ। अब अभय मल्लको बारेमा हेरौँ है त। अभय मल्ल, एकदम अभय भन्ने बित्तिकै नडराउने टाइपको मल्ल राजा सोचौँ न होइन, भय भनेको डर हो नि त होइन, नडराउने टाइपको मल्ल राजा सोचौँ। अब अरिमल्लको शासनपछि राजा भएका है, अरिमल्लको शासनपछि शासन भएका राजा भएका भनेर सम्झिनु पर्यो सुरुमा। त्यसपछि यिनको पालामा पहिलो भूकम्प गएको थियो है। नेपालमा यिनको पालामा पहिलो भूकम्प गएपछि भूकम्पमा परी मृत्यु भएका राजा भनेर पनि यिनलाई धेरैले चिन्छन्। अर्को चाहिँ यिनले गरेको काम थाहा पाउनु पर्यो, पशुपति है। पशुपतिको महास्नान र कलश पूजा गर्ने चलन कसले चलायो भन्दाखेरि चाहिँ अभय मल्लले है त। पशुपतिलाई चाहिँ एकदम नुहाइदिने र कलशको पूजा गर्ने चलन पनि अभय मल्लले नै चलाएका थिए है। तपाईँहरूले साइडमा को फिगरहरू देख्न सक्नुहुन्छ है त। भूकम्प भन्दाखेरि त्यहाँ हल्लेको फिगर देख्न सक्नुहुन्छ है। पशुपति भन्ने बित्तिकै पशुपतिकै फिगर त मैले ठ्याक्कै पाइएन ग्राफिक्समा होइन, अनि एउटा टेम्पलको फिगर चाहिँ राखेको छु मैले, तपाईँहरूलाई सजिलो हुन्छ भनेर। अनि यिनको पालामा 2224 राज्यको विभाजन भएको थियो है। त्यही भएर विभिन्न राज्य भन्दाखेरि चाहिँ त्यो टुक्रिएको टुक्राहरू, पेन्टिङ्सको टुक्राहरूलाई चाहिँ मैले ठ्याक्क त्यहाँ राख्दैछु, तपाईँहरूलाई सजिलो हुन्छ भनेर। यिनको पालामा 2224 राज्यको विभाजन भएको थियो है त। अब हामीले अरिदेव मल्ल पनि पढ्यौँ, अभय मल्ल पनि पढ्यौँ। अब हामी यक्ष मल्ल पढ्छौँ है त। के मल्ल भन्नुहोस् त? यक्ष मल्ल है। अब नेपाल मण्डलेश्वर चूडामणि चक्र उपाधि धारण गरेका राजा भनेपछि तपाईँहरूले यक्ष मल्ल सम्झिनु पर्यो। सङ्गीत पाठ नामक हस्तलिखित ग्रन्थको रचनाकार को हुन् त भन्नुहोस् त? सङ्गीत, अब म्युजिकको उतापट्टि ट्युन सुन्नुहोस् होइन, यक्ष मल्ल सम्झिनुहोस् भइहाल्यो नि होइन। पशुपतिमा भट्ट पुजारी नियुक्त गर्ने चलन चलाएका को हुन् त? यक्ष मल्लले। छेउमा चाहिँ पुजारी पाएन, मैले गणेशको भगवानको फोटो राखिदिएँ है। यसमा चाहिँ पुजारीको इमेजै पाउन मलाई चाहिँ गाह्रो भयो। पशुपतिको पहिलो भट्ट पुजारी को हुन् भनेर सोध्ला, त्यो भन्यो भने तपाईँहरूले स्वामी शेखरानन्द भनेर चाहिँ सम्झिनुपर्छ है। स्वामी शेखरानन्द हुन् है। र अनि हालको को हुन्? ल एकदम इम्पोर्टेन्ट क्वेसन छ। हालको पशुपतिको भट्ट पुजारी को हुन् तपाईँले कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई रिप्लाई गर्छु है त। ल, अनि काठमाडौँ उपत्यकालाई विभाजन गरी छोराहरूलाई अंशबन्डा गराइदिएका है। काठमाडौँ उपत्यकालाई विभाजन गरेर छोराहरूलाई अंशबन्डा लगाइदिएका राजा को हुन्? यक्ष मल्ल हुन् है। र अर्को इम्पोर्टेन्ट छ यसमा चाहिँ भक्तपुर दरबारलाई है, थाहा पाउनुहोस् है, पाटन दरबार होइन, काठमाडौँ दरबार, बसन्तपुर दरबार, भक्तपुर दरबार, कुन दरबार? भक्तपुर दरबारलाई चारैतिर पर्खालले घेर्न लगाएका पनि कसले हुन् त? यक्ष मल्लले नै हुन् है त। ल, अब नेक्स्ट स्लाइडमा चाहिँ हामी महेन्द्र मल्ल, रुद्र मल्ल र लक्ष्मी नरसिंह मल्लको बारेमा हामीले पढ्छौँ है त। ल सुरु गरौँ महेन्द्र मल्लबाट है। जनताको घरको धुरीबाट धुवाँ ननिस्केसम्म भोजन नगर्ने राजा को हुन्? महेन्द्र मल्ल, अफकोर्स महेन्द्र मल्ल है। प्रजाको मृत्यु नहुँदा के सरी प्रजाको मृत्यु हुँदा निराहार व्रत बस्ने है, प्रजा मरेपछि चाहिँ व्रत बस्ने राजा को हुन्? महेन्द्र हुन्। हेर्नुहोस् त कति राम्रो मानिन्थ्यो महेन्द्र राजालाई। विदेशबाट जनशक्ति झिकाई उद्योग विकास गराउने प्रयास गरेका को हुन् त? महेन्द्र मल्ल हुन् है। चाँदीको मोहर चलन चलाएका, तपाईँहरूले फिगर देख्न सक्नुहुन्छ त्यो मोहरको, त्यही मोहर होइन, यो एउटा सिम्बोलिक रूपमा चाहिँ युज गरेको हो हामीले है।
अनि श्वेत विनायक जात्राको चलन चलाएका पनि को हुन् त? महेन्द्र मल्ल है। चाँदी भने पनि व्हाइट सम्झिने, श्वेत भन्ने बित्तिकै सेतो व्हाइट कलर सम्झिने, महेन्द्र हानिहाल्ने है त। ल अर्को छ महेश्वर महादेव मन्दिर बनाएका। महेश्वर भन्ने बित्तिकै शिव मन्दिर सम्झिनु पर्यो, त्यही भएर हामी यहाँ शिवलिङ्गको इमेज चाहिँ राख्यौँ, लङ टर्मसम्म याद हुन्छ भनेर है। राजहंस र सिकारीबाज दिल्लीका बादशाहलाई उपहार दिएका है। के दिएका? राजहंस र सिकारीबाज। अनि त्यही भएर हामीले हंस भन्ने बित्तिकै हाँसको इमेज त्यहाँ राख्यौँ। एउटा कुरा के थाहा पाउनु भन्दाखेरि महेन्द्र मल्ल भन्ने बित्तिकै तपाईँले थ्रीवटा व्हाइट कलरको इमेज सम्झिनु पर्यो। एउटा हाँसको होइन, सेतो हुन्छ, चाँदीको मोहर सेतो हुन्छ, श्वेत विनायक भन्ने बित्तिकै पनि सेतो है। यसरी चाहिँ तपाईँहरूले यो तिनवटा थ्री व्हाइट चाहिँ सम्झिनु पर्यो है महेन्द्र भनेपछि। अनि छ आफ्नो मुद्रा भोटमा चलाई व्यापार विस्तार गराएका पनि महेन्द्र मल्लले है। त्यहाँ चाँदीको मोहर ठ्याक्क त्यहाँ फिगर छ एउटा, अनि भोट भन्ने बित्तिकै चाइनाको इमेज चाहिँ त्यहाँ छ। तपाईँहरूले योबाट चाहिँ रिमेम्बर गर्न सक्नुहुन्छ है त। अनि काठमाडौँको हनुमान ढोकामा तलेजु को मन्दिरको निर्माण गर्न लगाएका है। तलेजु मन्दिर भन्ने बित्तिकै यो मन्दिरको चाहिँ मैले फोटो खिचेको छैन, म काठमाडौँ गएर पनि फोटो खिचेको छैन, इन्टरनेटमा पनि भेटाएन मैले। त्यो भएर ठ्याक्क तपाईँहरूले चाहिँ तलेजु, तलेबाट तल ताल सम्झिनु होइन, अनि तलबाट ताल छ, तालमाथि के छ त मन्दिर छ होइन। त्यही भएर तालमाथिको मन्दिर भनेर ट्याक्क चाहिँ तलेजु मन्दिर चाहिँ महेन्द्र मल्लले नै स्थापना गराएर रहेछन् भनेर थाहा पाउन सक्नुहुन्छ है त। अब तपाईँहरूले पढ्नुहुन्छ रुद्र मल्ल है। रुद्र भन्ने बित्तिकै अलिकति पावरफुल टाइपको, कानुन सानुन जानेको होइन, अलिक खतरा टाइपको सम्झिनुहोस्, तपाईँलाई फाइदा हुन्छ है त। किन भनेपछि ल सुन्नुहोस् है, त्यहाँ विक्रमसम्म 1368मा 16 वर्षको उमेरमा भातगाउँका राजा भएका को हुन् त? रुद्र मल्ल हुन्। भात भन्ने बित्तिकै त भातलाई भात सम्झिनुहोस्, भात भन्ने बित्तिकै धान, धान भनेको इङ्ग्लिसमा राइस है। अब गाउँ भनेको त गाउँ थाहा छ, त्यही भएर तल गाउँ छ, गाउँमा चाहिँ के छ? धान उम्रेको छ, धान फलेको छ है। भात गाउँको राजा भयो कि नै 16 वर्षमा। अब तपाईँहरूले त्यसलाई 16वटा चाहिँ 16 गेडा धान फलेको सम्झिनुहोस्, जसरी पो याद गर्नुहोस्, 16 वर्षको उमेरमा भात गाउँका राजा भएका भनेर रुद्र मल्ल याद भइहाल्छ। त्यसपछि छ यथु नियम दरबारको निर्माण गरेका। कुन दरबार? यथु नियम, यथु बिर्सिनुहोस्, नियम याद गर्नुहोस् है त। अब नियमको दरबार, त्यही भएर तल लको किताब छ, माथि दरबार छ है त। यो पनि तपाईँहरूलाई पक्कै पनि याद भयो होला। अब छ यिनका पालामा देवल देवीलाई शरण दिएका है। देवी देवता सम्झिनुहोस्, जसरी पनि सम्झिनुहोस् है, किनभने यो रिटर्नमा आउने होइन, तपाईँहरूले चाहिँ एमसिक्यूमा लगाउने हो। देवल देवी, देवी देवी नै सम्झिनुहोस् अझै, ल ठिक छ। अनि त्यही भएर चाहिँ त्यहाँ शरण दिएको हुनाले चाहिँ अब यिनीहरू चाहिँ बस्न नपाएर हिँडिरहेको टाइपको एउटा फिगर छ। त्यसपछि तपाईँहरूले चाहिँ यो पनि रिमेम्बर गर्न सजिलो भइहाल्यो। अब छ लक्ष्मी नरसिंह मल्ल है, एकदम इम्पोर्टेन्ट छ यो पनि। धोबीको हातको पानी चढाउने राजाको हुन्, चलाउने चढाउने राजाको हुन् त लक्ष्मी नरसिंह मल्ल है। नुवाकोट भैरवी मन्दिरको जीर्णोद्धार गराएर, जीर्णोद्धार है, अण हो है त्यो, जीर्णोद्धार गराएर 5वटा सुनका गोज्रु चढाएको हो त लक्ष्मी नरसिंह मल्ल है। 5वटा भनेर त्यो 5 छ है। अनि सुनको कलर भएर त्यो एकदम गोल्डन कलरको 5 नम्बर चाहिँ हामीले भेट्यौँ। मखन शिवालयको स्थापना है। अब मखन भनेर त्यहाँ मखनकै फिगर छ एउटा है, हेर्दाखेरि म जस्तो बन्छ, मखन नै सम्झिनुहोस्। अब शिवालय शिवको फिगर सम्झिनुहोस्, ठ्याक्कै याद भइहाल्छ है। अनि कान्तिपुर सहरको निर्माण गराएको, यो एकदम कम हो लक्ष्मी नरसिंह भन्ने बित्तिकै कान्तिपुर सहरको निर्माण गरेको तपाईँहरूले याद होला भनेर यसमा फिगर सिगरको चाहिँ व्यवस्था भएन है त। अनि विशेष नाम गरेको व्यक्तिले काष्ठमण्डप निर्माण गराएका जुन प्यागोडा शैलीमा छ, यहाँबाट क्वेसन झुकाउन सक्छ। जस्तै कुन राजाको पालामा चाहिँ काष्ठमण्डप निर्माण भएको हो भनेपछि तपाईँहरूले लक्ष्मी नरसिंह मल्ल नै हान्नुपर्छ, किनभने राजा लक्ष्मी नरसिंह मल्ल नै हो। तर काष्ठमण्डपको निर्माण कसले गरायो भनेपछि विशेत नामक विशेतले गरायो भनेर चाहिँ भन्नुपर्छ है। ल अब यो कुन शैलीमा छ भनेर सोध्छ, प्यागोडा शैली, शिखर शैली होइन, युरोपेली शैली, धेरै शैलीहरू छन् नि त होइन, 5-6वटा। यसमा चाहिँ तपाईँहरूले अब यो विशेत विशेतले चाहिँ काष्ठमण्डप निर्माण गराएका जुन प्यागोडा शैलीको छ भनेर याद गर्नु पर्यो है। अनि मल्लकालका बहुला राजाको नामले चिन्ने राजा पनि को हुन् त? लक्ष्मी नरसिंह मल्ल। त्यही भएर चाहिँ तपाईँहरूले एउटा बहुला जस्तो इमेज चाहिँ देख्न सक्नुहुन्छ है त रिसाएको। ल अब तपाईँहरूले पढ्नुहुन्छ काजी भीम मल्लको बारेमा। यसको धेरै छैन, दुईवटा कुरा मात्र छ। एउटा हात सम्झिनुहोस्, अर्को चाइनाको म्याप सम्झिनुहोस्, भोट तिब्बत सम्झिनुहोस् है त। अब लक्ष्मी नरसिंहको दाहिने हात मानिने को हुन् त? काजी भीम मल्ल है। कसको दाहिने हात? लक्ष्मी नरसिंह मल्ल, मतलब बहुला राजाको दाहिने हातको हुन् त काजी भीम मल्ल हुन् है। अनि तिब्बतसँग सन्धि गरेका राजा भन्यो भने पनि तपाईँहरूले काजी भीम मल्ल भनेर टिक लगाउनु पर्ने हुन्छ है त। अब हामीले पढ्छौँ धेरै नै इम्पोर्टेन्ट, धेरै नै इम्पोर्टेन्ट है, तपाईँहरूले थाहा पाइसक्नु होला। मल्लको एकदम इम्पोर्टेन्ट भनेपछि, मल्लको पावरफुल राजा भनेपछि प्रताप मल्ल है। बाबुलाई हटाई शासन सञ्चालन गरेका, पावरफुल भयो नि त होइन, बाबुलाई हटाई शासन सञ्चालन गरेका राजाको हुन् प्रताप मल्ल है त। त्यही भएर बाबु स्याड हुनुहुन्छ त्यहाँ, मुख छोपेर एकदम चाहिँ स्याड फिलिङ गरिराख्नुपर्छ है, थाहा पाउनुहोस् यसरी।
रजस्वला नभएकी बालिकालाई बलात्कार गर्दा मृत्यु भएकोले पाप पखाल्न पशुपतिमा 3 महिना कोटिहोम यज्ञ गरेका थिए भनेर पनि थाहा पाउनु पर्यो है। गुप्तौ हनुमान ढोका दरबार है, गुप्तौ हनुमान ढोका दरबार अगाडि हनुमानको मूर्ति निर्माण गर्न लगाएका है, त्यही भएर हनुमानको फिगर पनि सम्झिनुहोस्। अनि हनुमान ढोका दरबारभित्र 4वटा चोक है, कतिवटा चोक? 4वटा चोक। सुन्दरी चोक भनेर सम्झिनुहोस्, पहिलो फिगर हेर्नुहोस्, सुन्दरी चाहिँ एउटा सुन्दर बेबी टाइपको, सुन्दर गर्ल टाइपको एउटा इमेज छ त्यहाँ है। अनि नासल चोक भनेर छ, अब त्यसको केही छैन, नेसनल चोक सम्झिनुहोस्। अर्को दोस्रो फिगर हेर्नुहोस्, काली चोक छ, त्यही भएर एउटा कालो खालको चोक टाइपको छ, तर मान्छे छैन त्यो, धेरै कालो भएर त्यहाँ चाहिँ त्यो चोकमा चाहिँ अँध्यारो भएर कोही पनि गएन सोच्नुहोस्, काली चोक छ। र नरसिंह चोक भनेर एउटा सिंहको इमेज छ है। यी 4वटा चोक चाहिँ स्थापना गराएका उनले है, प्रताप मल्लले। र यो यी सबै चोक कहाँ छ? हनुमान ढोका दरबारभित्र छ है त। अब अर्को छ स्वयम्भू चैत्यको जीर्णोद्धार गराएका हो, ठिक छ ल। अनि गाई जात्राको दिन गाई बनाएर निकाल्ने चलन पनि सुरु गराएका कसले हुन् त? प्रताप मल्लले है त। यिनले धेरै काम गरेछन् है, अझै हामीले एक पेज दुई पेज पढ्छौँ ल। अब हेर्नुहोस्, धेरै इन्ट्रेस्टिङ छ अब यिनको। बुढानीलकण्ठको पानी हनुमान ढोकासम्म ल्याए यिनले सुरुमा, थाहा पाउनुहोस् है। बुढानीलकण्ठबाट चाहिँ त्यहाँको पानी चाहिँ हनुमान ढोकासम्म ल्याए। त्यसपछि बुढानीलकण्ठ भगवान्ले श्राप दिएको कारण सपनामा अनि बुढानीलकण्ठको दर्शन नै गर्न छाडेका थिए कसले? प्रताप मल्लले है। त्यो पानी ल्याएको क्यानल नहर तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है त। अर्को छ कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजाको हुन्। धेरै यो क्वेसन धेरै सोधेको छ, प्रताप मल्ल है। कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजाको हुन् त प्रताप मल्ल है, यो पनि थाहा पाउनुहोस्। त्यसपछि छ तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाएका को हुन्, कसले हुन् त? यिनले तान्त्रिक शक्ति पनि आउँथ्यो है, तन्त्र मन्त्र पनि आउँथ्यो, जसको कारणले गर्दा उनले काल भैरवलाई पनि हँसाउँथे। कसले? प्रताप मल्लले है। अर्को छ उनको 15 भाषाको लिखित शिलालेख हनुमान ढोकामा रहेको छ है। उनलाई चाहिँ उनी 15 भाषाका ज्ञाता भएका कारण उनलाई कवीन्द्र पनि भनिन्थ्यो है त है। यो उतापट्टि हेर्नुहोस् त, त्यो होला, हाई, हेज, सल्युट, सियागो, कुमुस्ता, यी सबै डिफ्रेन्ट 15वटा भाषाको चाहिँ उनलाई ज्ञान भएको कुरा हामीले अहिले पनि हनुमानको शिलालेखमा देख्न सक्छौँ है त। अर्को छ हनुमान ढोकामा नागार्जुनबाट बाघ भैरवको मूर्ति ल्याएका र हनुमान ढोका बाहिर दुईवटा हनुमानको मूर्ति स्थापना गरेका है। ल देख्नुभयो नि फिगरबाट पनि तपाईँहरूले चाहिँ दुईवटा हनुमानको मूर्ति, बाघ भैरव भनेर बाघको चित्र होइन, सबै चाहिँ क्लियर छ है त। अब छ प्रताप मल्लले थप कुराहरू। पादरी डोरविल ग्रोभर नेपाल आए। को आए? पादरी डोरविल ग्रोभर चाहिँ नेपाल आए। यिनलाई दूरबीनको उपहार दिएका र दूरबीनको पहिलो प्रयोग गर्ने व्यक्ति पनि प्रताप मल्ल नै हुन्। तपाईँहरूले देख्न सक्नुहुन्छ उतापट्टि प्रताप मल्लले दूरबीनबाट हेरिरहेछन् है। तर त्यहाँ एउटा गर्लको इमेज छ, हामीले बोइजको इमेज खोज्नुपर्ने, ठ्याक्कै भेटिएन नै भनौँ। अब अर्को छ नारायण हिटीमा नारायण मन्दिरको स्थापना गरेका है। नारायण विष्णु एउटै हुन्, त्यहाँ चाहिँ एउटा नारायणको फिगर छ, तपाईँहरूले त्यहाँबाट पनि देख्न सक्नुहुन्छ। अर्को छ 1699मा तलेजु भवानीको मन्दिर अगाडि खम्बा गाडेर सुनको मालम्बा है, त्यो म होइन, मालम्बा लगाइएको धातुको सिंह स्थापना भनेर चाहिँ तपाईँहरूले त्यहाँ याद गर्न सक्नुहुन्छ। एउटा खम्बा पनि छ। अर्को छ मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजाको हुन्, सोधिन्छ है। मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजाको हुन् प्रताप मल्ल नै हुन् है। त्यहाँ एउटा मुद्रा छ, मुद्रामा चाहिँ रानीको फोटो छ है त, देख्नुभयो नि। तर चाहिँ अब त्यहाँ नेपाली रानीको फोटो हुनुपर्ने, यो चाहिँ विदेशी खालको रानीको इमेज फेला परेछ, तर केही छैन, मेन्टेन गर्नुहोस् है, याद गर्नको लागि मेन्टेन गर्नुहोस्। अर्को छ पशुपतिको कुटीरलिङ्ग दक्षिणकाली मन्दिर को कुरा पनि आयो भने प्रताप मल्ल नै हान्नु होला। त्यसपछि भोटसँग युद्ध गरी आफ्नो अधिकार जमाएका राजा भन्यो भने प्रताप मल्ल नै टिक लगाउने, तर भोटसँग सन्धि गर्ने भन्यो भने के हान्ने कमेन्टमा गर्नुहोस् है त। अर्को छ हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को हुन् भन्यो भने पनि तपाईँहरूले प्रताप मल्ल नै लगाउनुपर्छ है। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को हुन् भन्यो भने प्रताप मल्ल नै लगाउनुपर्छ। हेर्नुहोस् त्यहाँ हरिसिद्धिले नाच डान्स गर्दैछन् र उतापट्टि उनको बितेको मरेको पोस्टर चाहिँ देख्न सकिन्छ। यसरी प्रताप मल्ल मरेपछि अब प्रताप मल्लको कहानी चाहिँ यहीँ सकिन्छ भनेपछि मल्ल राजाको इतिहास पनि हाम्रो भिडियोमा चाहिँ यहीँ सकिन्छ, तर यसको नेक्स्ट पार्ट चाहिँ 100% आउँछ। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने कमेन्ट गर्नुहोस्, नेक्स्ट भिडियो अर्को दिन आउँछ र त्यो पनि हेर्नुहोला।